अब हामी छौँ आजको इभेन्टको प्लेटिनम स्पोन्सर मिस्टर अजय ठकुरीजीसँग। हजुरको इन्ट्रोडक्सन चाहिँ राम्ररी दिइदिनुहोस् न।
हजुर, म चाहिँ अजय ठकुरी, C53 building सर्भिसेसबाट। हाम्रो चाहिँ मेन C53 building सर्भिसेसले चाहिँ कन्स्ट्रक्सनको कामहरू गर्छ। तपाईँको जति पनि न्यू बिल्डहरू भयो, एक्सटेन्सनहरू भयो, तपाईँको लफ्ट कन्भर्जनहरू भयो, त्यो सबै हामी कामहरू अहिले गरिरहेको छौँ। र आजको मेन प्लेटिनियम स्पोन्सरसिप पनि हामीले यो इभेन्टको लागि हामीले गरिरहेको छौँ आज।
हजुर, अनि आजको यो इभेन्टमा हजुर कस्तो कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो फिल भइरहेछ। धेरै पनि अब आफ्नो नेपाली दाजुभाइहरू सबैलाई एउटै ठाउँमा पाउँदाखेरि होइन रमाइलो भएको छ। र भाइहरूले एनआरएनको भाइहरूले पनि यो इभेन्ट चाहिँ एकदमै राम्ररी अर्गनाइज गर्नुभएको छ। त्यसको लागि चाहिँ एकदमै मलाई एकदमै खुसी लागेको छ हजुर यो इभेन्टदेखि।
हजुर, अनि यो C53 building services भन्नुभयो हजुरले, हजुरको यो बिल्डिङ सर्भिसेस कहिले इस्टाब्लिस भएको, कता लोकेटेड हो, त्यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो C53 भनेर चाहिँ अब 3 वर्ष भयो होइन इस्टाब्लिस भएको। मेनली हाम्रो हेड अफिस चाहिँ तपाईँको वाटफोर्डमा छ, अनि एउटा अफिस मेरो यहाँ स्टेन्समा पनि छ। सो अब यो चाहिँ अहिले 3 वर्ष भयो हामीले यो रन भएको C53।
हजुर, अनि यो हामीले चाहिँ why C53 business building service, त्यसको बारेमा पनि केही भनिदिनुहोस्। अरू बिल्डिङ सर्भिसभन्दा हजुरलाई के कुराले डिफ्रेन्ट पार्यो हजुरहरूको सर्भिस, हामीले किन चुज गर्ने हजुरको सर्भिसलाई, त्यो कुरामा केही खुलाइदिनुहोस् न।
हजुर, अब हामी चाहिँ मेन के भने अलिक रिलायबल छौँ हामी होइन, अनि क्वालिटी वाइज पनि हामीले कुनै पनि क्वालिटी हामीले कम्प्रोमाइज गर्दैनौँ र हामीले कुनै पनि काम हामीले अरू सब कन्ट्र्याक्टरहरूलाई दिँदैनौँ। सबै काम गर्ने मान्छेहरू सबै हाम्रो सबै हाम्रै लागि मात्रै काम गर्छ। सो अनि हामीले जुन टाइम फ्रेममा हामीले कसैको घर हामीले लिएको छौँ, यो टाइम फ्रेममा चाहिँ हामीले आफ्नो काम पनि हामीले एउटा क्वालिटी राम्रो क्वालिटीसँग यो टाइम फ्रेममा हामीले काम गरेर उहाँहरूलाई फिर्ता दिन्छौँ उहाँहरूको प्रपर्टी।
हजुर, अनि अब फ्युचरको लागि चाहिँ हजुरहरूको के छ त, हजुरहरूको कम्पनीको भिजन?
हजुर, अब भिजन चाहिँ अहिले अब हामीले यो केन्टमा अहिले हामीले ठुलो एउटा डेभलप गर्दैछौँ प्रपर्टी होइन। त्यो चाहिँ अहिले फर्स्ट फेजमा 9वटा 4 बेडरुमको घर बनाउँदैछौँ। अब त्यसरी नै हामीले अहिले फ्ल्याटहरू अर्को चिजहरू पनि टार्गेट गरिरहेको छौँ। अनि जस्तो अब अहिले गभर्मेन्टको मेन भनेको नै अहिले सबभन्दा इम्पोर्टेन्ट भनेको नै हाउसिङ छ। अनि गभर्मेन्टसँग नै अलिकति हामीले कोलाबोरेट गरेर अनि यसलाई चाहिँ अलिकति अगाडि बढाउने हामीले प्रयास गरिरहेछौँ। हजुर।
हजुर, thank you so much.
हस्, thank.